रामेछाप जिल्लाको सुवापति गाउँपालिका वडा नम्बर 2 अर्थात् दिमी पोखरी पानी ट्याङ्कीमा यो अलिक खतरनाक ठाउँ हो, जहाँ हामीलाई 7 वर्ष अगाडि नमराज रायमाझी र मलाई निर्घात कुटपिट गरी 3 घन्टाको हस्पिटल यात्रापछि हस्पिटलमा बेहोस दिएको थियो।
तल निकाले निकाले एउटा ढुङ्गा निकालेर राख हान्नु भनेर निकालेर राख ढुङ्गा।
त्यो बेला न वारीको काङ्ग्रेस न माथिको काङ्ग्रेस कुनै पनि काङ्ग्रेसले सहयोग गरेका थिएनन्। जब यो आवाजलाई, जनताको हाम्रो आवाजलाई उठाउने दुईजना मात्रै जुन शहीद हुने थियो, यदि हामी आज नभएको भए शहीद हुने थियो नमराज।
सिधै ढुङ्गा लगायो भने त साँच्ची टाउको फुट्नेवाला हान्यो भने।
अहिले नमराज स्वयं अहिले त्यो अहिले निर्वाचन भएको अहिले झडप भइराखेको स्थानमा छ। मैले उहाँलाई आफ्नो सुरक्षा रहनु, यो हामीलाई केही हुँदैन। यो पटक निर्वाचनमा खालि यिनीहरू दुवै लड्छन् र हामीलाई न माथिको काङ्ग्रेसले न पारीको काङ्ग्रेसले कुनै पनि काङ्ग्रेसले सहयोग गरेको थिएन। जय नेपाल।